नमस्कार, म केदार खतिवडा। आज म एउटा अलिक बेग्लै कुरा लिएर आएको छु। केही दिन अघिदेखि मनमा एउटा कुरा खेलिरहेको थियो, नियमित रूपमा युट्युबमा केही कुरा राखौँ भन्ने कुरा, के बनाऊँ भनेर। भिडियोहरू त बनाइरहेको थिएँ, ट्राभल भिडियो, तर त्यो पनि खासै धेरै हुन सकेन, किनभने धेरै ट्राभल गरेर भ्याइँदैन। अनि भिडियो बनाउन पनि अब त्यति धेरै ऊ पनि बनाएको छैन, फोकस गरेर पुरै भिडियो बनाउनको लागि भनेर पनि गरेको छैन। अनि के गर्ने भइरहेको थियो, मनमा एउटा कुरा आयो, गन्थन राख्नु पर्यो भनेर। गन्थन कसरी राख्ने भन्ने विषयमा पनि निकै छलफल गन्थन भयो मनमै। गन्थनलाई भिडियो समेत राख्ने अथवा भिडियो बाहिर राख्ने, के गर्ने भनेर। अब त्यो छलफल हुँदाखेरि मैले एउटा फाइनल गरेँ, सजिलो उपाय, धेरै झन्झट नगर्ने, एकदम एक ठाउँ गएर शान्त तरिकाले भिडियो खिच्ने, रेकर्ड गर्ने, अनि भिडियो क्लिपहरू सन्दर्भ, समय सन्दर्भ भयो भने अलि राख्ने पनि, तर बनाउन चाहिँ बनाउने। मनमा यति धेरै कुराहरू छन्, गन्थनहरू छन्, ती गन्थनहरू एक त गर्न कोसँग गर्ने सान्दर्भिक छैनन्। गन्थनको पनि सान्दर्भिक हुनु पर्यो, जोसँग बुझेको छ उसँग गर्दा गन्थनको महत्त्व हुन्छ, होइन? अब जसतसले त्यो गन्थनको महत्त्व गर्नुपर्ने गन्थनका महत्त्व कुराहरू पनि बुझ्न गाह्रो हुन्छ, किनभने मैले बाल्यकालका कुरा, स्कुलका कुराहरूको बारेमा गन्थन गर्न मन लाग्यो भने त्यो बुझ्ने को त भने त्यति बेला जो हुन्छ त्यति बेलै उहीसँग मात्रै हुन्छ। अब अहिलेको मान्छेहरूसँग, अहिलेको बुझ्दै नबुझेको त्यो ठाउँै जानुको मान्छेहरूसँग त्यो गन्थन गरेर कामै छैन। अनि यस्ता कुराहरू धेरैजनासँग हुन्छन्। अब गन्थन त भइहाल्छ, होइन? गन्थन भनेको के हो भने सबभन्दा पहिले त गन्थन भनेको कुनै पनि सानातिना विषयहरू, मनमा लागेका विषयहरू, चाहे साथीभाइका कुरा हुन्, चाहे आफूसँग परेका समस्याका कुरा हुन्, अथवा सफलताका कुरा हुन्, अनुभव आफूले गरेका विभिन्न कामहरूको बारेमा कुरा होस्, त्यस्तो कुरामा एकदम गहिरेर मन मिल्ने साथी अथवा आफन्त बीच गरिने कुरालाई नै गन्थन भनिन्छ। त्यसमा के हुन्छ भने कुनै विषय निक्लिन्छ, त्यसै विषयमा छलफल त्यत्तिकै एकदम शान्त भावले छलफल भइरहन्छ, कुराकानी भइरहन्छ। अनि अथवा जुनसुकै होस्, अनि त्यसबाट कुनै निचोड त निस्किन्छ नै, किनभने एक सबैभन्दा पहिले त मनमा भएका कुराहरू बारेमा छलफल गर्नु नै सबभन्दा राम्रो कुरा। मनमा जमेर बसेन, त्यो एक किसिमको बाँडियो, बाँडिएपछि सबैजनालाई सेयर भयो, त्यसले कम भयो आफ्नो भएका कुराहरू। कुनै दुःखका कुरा छन् भने अथवा सुखका कुरा छन् भने पनि त्यो पनि बाँडियो। त्यसले गर्दा मनमा एकदम राम्रो भयो, शान्त भयो, आनन्द भयो मनमा। अब अर्को कुरा भनेको त्यसले गर्दाखेरि जब गन्थन गरेर मनका कुराहरू भयो, त्यसपछिका दिनहरूमा एकदम हल्का भयो, केही समय सजिलो भयो। मन मान्छे केही पनि कुरा गुम्साएर राख्न सक्दैन, मनमा गुम्साएर राखिरह्यो भने त्यसैले भित्रभित्रै पोल्छ, चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस्। त्यसैले त मान्छेहरू भन्ने कुरा। अनि गन्थन भनेको चाहिँ त्यो गन्थन भनेको भन्ने पनि होइन, सुनाउने कुरा पनि होइन, तर त्यो गफ गर्दै कुरा गर्दै शान्त भावमा समय ख्याल केही नगरिकन गरिने त्यति बेला निस्किने विषय हो। यसमा भन्छु भनेर भनिने, सेयर गरिनु भने अटोमेटिक आउँदै जान्छ त्यो कुराहरू। अब त्यो गन्थन गर्नको लागि समयको म धेरै पाबन्दी पनि हुँदैन। प्रायः गन्थन भनेको समय अलिकति मजाले फुर्सद भयो भने गरिने हो, त्यो गन्थन हो। अहिलेको समयमा के भयो भने टेक्नोलोजी यति धेरै हाबी भयो मान्छेको जीवनमा, मान्छेले गन्थन गर्ने त फुर्सदै छैन। यसो टाइम भयो भने टिकटक, फेसबुक, इन्स्टा, अनि त्यसपछि युट्युब, अरू भिडियो हेर्ने, समाचार के के हो के के हो, एकछिन फुर्सद छैन मान्छेलाई। यसो चार पाँचजना बसेको भेट्यो भने त्यहाँ कुरा गर्नुको साटो सबैले फोन चलाएर हुन्छ, सबैको हातमा फोन छ। अनि मनका कुराहरू चाहिँ कति कुराहरू भएका कुराहरू पनि त्यत्तिकै व्यवहारिक भइरहेका हुन्छन्। तिनीहरू काहीँ न काहीँ जमेर मान्छेलाई के छ काहीँ न काहीँबाट उसलाई असर चाहिँ गरिरहेको हुन्छ। किन त्यो छलफल गर्ने विषयहरू हुन्छन् अथवा त्यसबाट कति कुराहरू सेयर गर्दा आनन्द अथवा शान्त हुने कुराहरू होलान्, कति कुराहरू गन्थन गर्दाखेरि फाइदाका कुराहरू सुनिएलान्। हुन त अब टिभी, रेडियो, यो टिकटक, फेसबुकबाट पनि फाइदाका कुरा नसुनिएन है, त्यहाँबाट पनि धेरै फाइदाका कुराहरू छन्। तर पनि गन्थनको पनि आफ्नै महत्त्व छ। गन्थनको चाहिँ महत्त्व के अरे महत्त्वै छैन भनेको नि होइन। फेसबुक, टिकटकहरूको अथवा यी सोसल साइटहरूको नराम्रो पक्ष भनेको पनि होइन, तिनीहरूले पनि धेरै सपोर्ट गरेका छन्। अहिले मान्छेहरूलाई जो गन्थन गर्नलाई नगर्ने मान्छेहरू अथवा गन्थन गर्नलाई समय नमिल्दाखेरि तिनै साथी बनेका छन्, तिनीहरूलाई नै सहयोग गरेका छन्, तिनीहरूको महत्त्व पनि अति नै छ। म अलिकति पछाडिको कुरा गर्न खोजेको हो। खास मैले कुरा गर्न खोजेको चाहिँ भनौँ म अलि गर्दाखेरिको यो 50 साल अगाडि नै भनौँ होइन, 50 साल अगाडि नै भनौँ, जति बेला गाउँमा बिजुली थिएन, फोन थिएन, अनि टिभीहरू थिएनन्, बाटोघाटो गएको थिएन, विकास गएको थिएन। अलि धेरै विकास गएको गाउँहरूतिर भनेको त 50 सालदेखि नै अलि विकासहरू हुन थालेको हो। त्यहाँभन्दा अगाडि त पञ्चायतकालमा त खासै त्यस्तो थिएन पनि। अनि के गर्ने भने मान्छेहरूलाई गफ कुराकानी गर्ने माध्यम भनौँ, म अब एक आपसमा सेयर गर्ने माध्यम भनेको मोस्टली चाहिँ गन्थन नै हो। गन्थन बेलुका जब टाइम मिल्यो काममा व्यस्त हुन्छन् अनि व्यस्त बेला जब फुर्सद हुन्छ, फुर्सद चाहिँ मजाले गन्थन गरेर बस्ने, कुराकानी गरेर बस्ने। अब त्यो पनि हेरेर अब बुढापाकाहरू हिउँदमा बारीका डिलमा चोया काट्दै, दाम्ला बाट्दै, डोको नाम्लो डोको बन्दै होइन, यस्ता कामहरू गर्दै जुन हिउँदमा गर्दै बुढापाकाहरू उस्तै उस्ता भेला भएर पुराना कुराहरू एकदम यस्तो थियो उस्तो थियो त्यो कुराहरू बारेमा गन्थन गर्दै बस्ने। अनि उहाँहरू मजाले घाम ताप्दै काम गर्दै गन्थन गर्ने गरेको देख्थेँ मैले। अब तिजमा त चेलीबेटीहरू माइत आएपछि अब खाने पिउने त छँदैछ, त्यसमा पनि गन्थन पनि एकदमै महत्त्व हुन्थ्यो, इम्पोर्टेन्ट हुन्थ्यो। गन्थन गरेर बस्ने, रातभरि जस्तै गन्थन गरेर बस्ने मजाले। अनि त्यसपछि आनन्दसँग कति भएको हुन्छ भेट नभएको, न चिठी पत्र पनि कहिले पुग्ने, पठाउन पनि त त्यति सजिलो कुरा थिएन। वर्ष दुई वर्ष घरमा काम गरेर होइन, अब पुरै माइतीको उसबाट टाढा भएर गरेको हुन्छ। अब तिजमा माइती आएपछि त अब त्यो सबै कुराहरू यतै गन्थन त त्यो कति कुराहरू होला, ती कुराहरू गन्थन गर्ने चलन थियो, देखिन्थ्यो। अब दसैँ तिहार, दसैँ स्पेसल दसैँको बेलामा परदेशबाट आउनेहरू हुन्छन्, परदेशबाट जानेहरू फेरि घरमा गएर गन्थन गर्नेहरू। मै पनि काठमाडौँ हुँदा न 2-4 वर्ष बस्दाखेरि घरमा जान्थेँ। अनि त्यति बेला फेरि सहर र गाउँको गन्थन, अब सहरमा जानेले सहरतिरको, बाहिर जानेले यस्तो उस्तो भनेर गन्थन गर्ने। बेलुका आगो तापेर, आगो अगेनामा आगो बालेको हुन्छ, तापेर वरिपरि बसेर मोस्टली भनौँ न त्यसरी। अब बेलुका भएपछि शान्त भयो नि त, काम साम सकियो त कुनै हतार भएन त्यस्तो बेलामा। अनि गाउँ घरतिरको सबै कुराहरू त्यसरी गन्थन हुन्थ्यो। तर गन्थन गर्ने कुरा मलाई एउटा कुरा चाहिँ अलिकति उ पनि लाग्छ। कहिलेकाहीँ गाउँघरतिर गएको हुन्छ, गन्थन गरेर बस्यो राति अबेरसम्म, अनि कहिलेकाहीँ त भूतका कुराहरू निक्लिन्छन् गन्थन गर्दाखेरि। कहिले गाउँघरमा बाघ लागेको, चितुवा लागेको गन्थनहरू निस्किन्छन्। अनि जब ढिलो हुन्छ हिँड्ने बेलामा, अनि त्यसपछि डर लाग्ने। अब किनभने केही अगाडि मात्रै भूतको कुरा गरेको हुन्छ, केही अगाडि मात्रै बाघ भनौँ जङ्गली जनावरको कुरा गरेको हुन्छ, अनि डर लाग्ने। अनि डर लागेर घर आउन गाह्रो हुन्थ्यो। तर त्यसले डर चाहिँ के हुन्छ भने अरू बेला पनि घरमा हुँदा पनि बाहिर निक्लिनु एक्लै जानु पऱ्यो भने डर लाग्ने। त्यो कुरा नगरेको भएदेखि खासै डर मनमा उब्जिँदैन थियो होला। त्यो कुरा चाहिँ त्यो डर चाहिँ मनमा उब्जिने कारणहरू तिनै हुन्। जब जब त्यस्तो कुरा हुन्छ, अब गन्थन हुन्छ बाहिर गएको बेला, हो डर चाहिँ एकदमै बढेर आउँथ्यो। अब कुरा पनि यति आउने अनि गन्थन पनि यति होइन, भूतका के के र के के तर्साउने। अब मान्छे राति हिँड्दै गयो अरे, अनि अचानक बाटोमा ठुलो सहर भेटियो अरे, अनि खै के गर्यो अरे, खाना पकाएर दियो अरे, बिहान उठ्दा बालुवा मात्रै थियो अरे भन्दै को के को के आमामामा गन्थन गन्थन। हाम्रो एउटा रमानन्द मिश्र सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बिहारबाट हुनुहुन्थ्यो। 8, 9, 10 पढाउँदा हामीलाई म्याथ पढाउनुहुन्थ्यो। उहाँ र म एउटै घरमा बस्थ्यौँ, पल्लो कोठा पल्लो कोठा थियो। अनि उहाँले गन्थन गर्नुहुन्थ्यो भूतको कुराहरू, ओहो किचकन्नीको कुराहरू, ओ my God, डरलाग्दो डरलाग्दो कुराहरू उहाँले गर्नुहुन्थ्यो। अनि यो कुराहरू गन्थन गर्ने विषय भनेको यस्तै यस्तै हुन्थ्यो क्या। अब यस्तै कुराहरू बढी हुन्थ्यो। अब गाउँघरमा अलि अर्को कुरा पनि के हुन्थ्यो, खेतीको सिजनमा अब यो वर्ष कस्तो होला खेती, गाई गोरुहरूको बन्दोबस्त कस्तो छ, कसकोमा राम्रो गोरु छ, कसकोमा राम्रो भैँसी छ होइन। अनि बाली नालीका कुराहरू, अब पशु पङ्क्षीका कुराहरू, गाउँमा कुन के भइरहेको छ, रोगहरू लागेको छ कि पशुहरूमा होइन, कसको के भयो, यस्तै कुराहरू हुन्थ्यो। अब समयअनुसार गन्थनहरू एकदम समयअनुसार फरक फरक हुन्थे। अब हामी नै पनि केटाकेटी हुँदाखेरि अब साथीभाइ अब आउँदाखेरि अब जस्तै साथी, मुख्य साथी भन्दा नि अब अलिक अब उमेरमा चाहिँ अब आफन्तहरू, मामाको छोराहरूको आफ्नो उमेर मिल्ने साथीहरू, उहाँहरू आफन्त पनि फुपू मामाको छोराहरू अब त्यस्तै अब उमेर मिल्ने एकदम अनि आउजाउ गरिरहने। अनि त्यसपछि भेटेको बेला चाहिँ रातभरि रातभरि गन्थन गर्ने, के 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 विषयमा अब के के कुरा हुन्थ्यो, म त अहिले सम्झना अचम्म लाग्छ। कहिले त रातभरि छर्लङ्गै जस्तो हुन्थ्यो। अनि गाउँखाने कथाहरू भनिन्थ्यो, अनि गाउँखाने कथाहरू भने अरू कथाहरू भने कहाँबाट आएका ती कथाहरू, के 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 कथाहरू टन्नै हुन्थे। अनि त्यो त्यसरी गन्थन हुन्थ्यो। त्यो गन्थनहरू अहिले हराएको हुनाले र समय भनौँ अब प्रविधिहरूको विकास भएको हुनाले मान्छेलाई अहिले गन्थन गर्ने फुर्सद छैन, कुरा गर्ने फुर्सद छैन। अहिले गन्थन गर्यो, गन्थन भन्दा नि अहिले चाहिँ अब अलि छलफल गर्ने जस्तो हुन्छ। छलफल गर्ने भनेको चाहिँ अलिकति एकजनाले बोल्ने, अर्कोले बोल्ने, अलि साह्रो बोल्ने होइन, बिस्तारोसँगले मन आफ्नो कुरा सकेपछि अर्कोले बोल्ने होइन। गन्थनमा त के भने आफ्नो कुरा भनिरहने हो, अर्कोले सुनिरहन्छ, अँ त्यो हो, हो त्यो यस्तो हो अनि अर्कोले सुनिरहन्छ सुनिरहन्छ, अनि अर्कोले भनेको अर्कोले सुन्छ होइन। मोस्टली गन्थनमा सुन्ने काम बढी हुन्छ, बोल्ने काम चाहिँ एकजनाको हुन्छ, अरूको काम सुन्ने हुन्छ। दुईजना तिनजनामा, धेरैजना पनि हुँदैन, तिनजनाभन्दा बढीको गन्थन हुँदैन। अब छलफल मात्रै जसले बढी जसले नि बोल्ने, एक्लै बोलिसकेको हुँदैन, अर्कोले बोल्छ, अर्कोले बोलिसकेपछि अर्कोले बोल्ने हुन्छ। त्यो भएर अहिले चाहिँ छलफल नै बढी हुन्छ। अब कुराकानी गर्दा पनि अहिले पहिले त भेटेर कुराकानी हुन्थ्यो, अर्कै खालको हुन्थ्यो, अब गन्थन स्टाइलकै कुराकानी हुन्थ्यो एकछिन भए पनि। तर अब अहिले चाहिँ फोनमा हेलो के छ भन्यो, अझ टेक्स्ट गर्यो, अझ त्यसमा नि अब साइन भाषाहरू छन्, इमोजीहरू छन्, त्यो युज गर्यो, अझ बोल्न पनि कम। त्यसैले मैले चाहिँ के लाग्यो भने होइन, अब यति धेरै कुराहरू हुन्छन्, यति धेरै उहरू हुन्छन्, छलफलमा पनि त्यस्तो धेरै भाग लिएको मजा लाग्दैन। म त्यसरी छलफलमा बोल्ने मान्छे पनि होइन, म बढी सुन्नु मन पराउँछु, सुन्न आनन्द लाग्छ त्यसरी बोल्न भन्दा नि। अनि लेख्न पनि मन पराउँछु। मलाई लाग्यो यसो कहिले काहीँ चाहिँ के मनमा कुराहरू यस्तै कुराहरूमा चाहिँ म के अरे गन्थन गरौँ कि तपाईँहरूसँग जस्तो लाग्यो। गन्थन गर्न चाहिँ अब मन पहिले भनौँ गर्ने कुरा, अब गन्थन गर्न मन लाग्यो तपाईँहरूसँग। तपाईँहरूसँग गर्नलाई के छ र, यहीँबाट आयो, तपाईँहरूले पनि अब सुनिदिनुहुन्छ। गन्थन भनेकै कुरा सुन्ने हो बढी। तपाईँहरूको पनि कुरा कुनै दिन सुन्नु होला, विभिन्न उपायहरू होला, विभिन्न उपायबाट आएका माध्यमबाट आएका कुराहरू म पनि सुन्छु। तर मैले चाहिँ विचार गरेँ म गन्थन गरौँ, साप्ताहिक रूपमै ल्याउने विचार गरेको छु। मलाई कस्तो अप्ठ्यारो भयो भने म शुक्रबार चाहिँ लिएर आउँछु भने टिकटकमा एउटा भिडियो पनि हालिहालेँ पोस्ट, तर के भइदियो, एक दिन ट्राई गरेँ भएन, बोल्नै आएन, बोल्नै आएन, के बोल्ने के हाल्ने बोल्ने भयो। दोस्रो दिन पनि ट्राई गरेँ भएन। तेस्रो दिन गोप्रो ल्याएर रेडी गरेर अनि एउटा माइक्रोफोन पनि जोडेँ, अनि ल न त भनेर ट्राई गरेको, रेकर्ड गरेँ। 20 मिनट बोल्नलाई खासै केही गाह्रो भएन, बोलेँ मजाले गरेँ। अब भयो भनेर म फोनमा सारेर एडिट गर्नु पऱ्यो भनेर हेरेको त छैन, साउन्ड नै आएन। फेरि अर्को दिन त्यो के मिलेन, म भनौँ त्यो राम्रोसँग प्लगिङ भएन, माइक्रोफोन भयो जस्तो लाग्यो। अनि अझ राम्रो गरेर प्लगिङ गरेर मजाले ट्राई गरेर फेरि सुटिङ गरेँ, फेरि पनि भएन।
अब त शुक्रबार ल्याउने भनेको छटपट्टि भइसक्यो, अब नभनेको भए त हुन्थ्यो जस्तो नि लाग्यो। अनि मनमा चाहिँ एकदम ऊ भइरहेको थियो, टाइम नै मिलेन, कहिले के कहिले के गर्दा गर्दै टाइम नै मिलेन। अनि कहाँ कसरी गर्ने धेरै कुराहरू भयो क्या। अब मैले चाहिँ विचार गरेँ एकदम सिम्पल तरिकाले जहाँ जसरी हुन्छ जस्तो अवस्थामा हुन्छ त्यस्तै तरिकाले गर्ने, कुनै हार्ड एन्ड फास्ट नगर्ने अनि गर्ने भन्ने विचार गरेँ। अनि यहाँ बेसमेन्टमा पढ्ने ठाउँमा बनाएर त्यही गर्न सुरु गरेँ। तर अब भइदियो के हुन्छ भने एउटा एउटा प्रब्लमहरू भइरह्यो, टाइमको पहिले नहुने अनि रेकर्ड गर्दा साउन्ड नहुने, कहिले के भइरहेको थियो। फेरि यो पटक आज चाहिँ शनिबार बिहान हो, शुक्रबारको हिजोको कुरै छ, शनिबार बिहानको यो ब्रह्म मुहुर्तमै बिहानै 5 बजे उठेर रेकर्ड गर्न सुरु गरेँ। अब यो कहिलेसम्म तयार हुन्छ थाहा छैन, भरे नै आउन पनि सक्छ, भोलि आउन पनि सक्छ। तर जे होस् अहिले मैले यो शनिबार बिहानको उसमा ब्रह्म मुहुर्तमा सुरु रेकर्ड गर्दैछु। कहिलेकाहीँ अब विचार गरेको छु, कहिलेकाहीँ चाहिँ एक्लै गन्थन गरौँ, कहिले साथीभाइसँग गन्थन गरौँ। गन्थन चाहिँ अब नियमित रूपमा गरौँ कि भन्ने लागिरहेछ, कोसिस गर्छु भन्दैछु। थाहा छैन कस्तो हुन्छ। हामी गन्थन मैले भनौँ त्यसरी मनका कुरा त्यसरी नराखेको निकै भएछ। हामी काठमाडौँमा आउँदाखेरि, म काठमाडौँमा हुँदाखेरि गाउँतिरबाट साथीभाइहरू आउँदा चाहिँ गन्थन धेरै हुन्थे। हामी रातभरि छर्लङ्गै पारेको छौँ, त्यही गाउँघरका कुराहरू लिएर कसको के कसको के यताउता त्यस्ता कुरा लिएर रातभरि छर्लङ्गै पारेको छु एक दुई दिन त कहिलेकाहीँ कहिलेकाहीँ। तर अब यता आइसकेपछि न गन्थन गर्ने समय भयो, न गन्थन गर्ने फुर्सद भयो, न गन्थन गर्ने मान्छे कोसँग गन्थन गर्ने। गन्थन गर्न त त्यो प्रोपर त्यहाँको मान्छे सबै कुरा भूगोल बुझेको, त्यहाँको सामाजिक स्तर बुझेको, आफूसँगै हुर्केको, आफूसँग सबै मिल्नेसँग गन्थन हुन्छ। अरूसँग गन्थन गऱ्यौँ भने आफ्नो कुरा मात्रै, आफ्नो कुरा भन्यो, सुन्ने मान्छेलाई त्यसको केही थाहा छैन, अर्थ छैन, के हो त्यो मान्छेको भनेको पात्र हो, उसको चरित्र के हो, त्यो के हो, के के घटना भयो, त्यो केही थाहा हुँदैन। अनि त्यसले गर्दा अब नचिनेको भनौँ प्रोपर नबुझेको मान्छे, सँगै नहुर्केको मान्छेले गन्थन गर्नलाई अप्ठ्यारो भयो होला। यहाँको यो विषय हामी यहाँ छौँ, अब यहाँको विषयमा हुर्केको हुनाले अब पछि गएर यहीँ बस्ने साथीहरू अर्को ठाउँमा पुग्यो भने यहाँको विषयमा गन्थन होला। यहीँको यहीँ गन्थन हुने पनि अब अहिले त खासै त्यस्तो हुँदैन, किन गन्थन गर्ने भन्ने नै छैन। त्यो गन्थन गरुन्जेल त फोनै हेरिन्छ अथवा के गरिन्छ, न्युज हेरिन्छ, के गरिन्छ, अरू मनोरञ्जनका साधनहरू अथवा गर्ने साधनहरू धेरै छन्। त्यही त कति कुराहरू छन् त्यति बेलाको हरेक कुराहरू अब सेयर गर्नलाई अथवा गन्थन गर्नलाई कुराहरू सबैसँग होला नि, तपाईँहरूसँग पनि होला नि, मसँग। मैले भनौँ लेख्ने पढ्ने गरेको हुनाले मैले चाहिँ के भन्छ धेरै कुराहरू चाहिँ लेख्दाखेरि धेरै कुराहरू मैले किताब लेख्दा पनि धेरै कुराहरू आए, गन्थनकै विषयमा भाकामा आए अनि भइरहेको हुन्छन् धेरै कुराहरू। तैपनि अझै के छ भने त्यो कुराहरूको रस छ, अझै त्यो गन्थनको रस बसेको छ, मनमा छ गन्थन। नेपालमा कहिलेकाहीँ फोन गर्छु, गरिरहन्छु नेपालतिर पुरानो साथीहरूलाई कसलाई। अब गन्थन गर्नलाई पनि अब त छुटिसकेछ, किनभने उहाँहरूसँग गन्थन गर्न खोज्यो, उहाँहरूले हामीलाई चाहिँ ए त्यो त उहिले उता गएको, उसको त केही मिल्दैन भने जस्तो होला, खासै गन्थन गर्न चाहनुहुन्न। हुन त अब त्यो मैले पनि त्यहाँको परिस्थिति बुझिसकेको हुँदैन। गन्थन गर्नलाई त यस्तो पनि हुनु पऱ्यो, दुवैजना एउटै कन्डिसन हुनु पऱ्यो, बुझ्नु पऱ्यो। अब त्यो कन्डिसन बिग्रिसकेछ, त्यो ऊ भत्किसकेछ, उहाँहरूलाई उहाँ गर्दाखेरि के भनेको होला यसले जस्तो लाग्दो होला जस्तो लाग्यो मलाई। गन्थन गर्ने त्यो खालको हुँदो रहेनछ। अब चाहिँ गन्थनमा मैले विभिन्न विषयहरू लिएर आउँछु। यो पहिलो कार्यक्रम भएकोले मैले गन्थनका विषयमा बोलेँ, गन्थन नै गरेँ। तर अब चाहिँ विभिन्न विषयहरूमा गन्थन गर्ने विचार गरेको छु। कहिले तपाईँहरूसँग म एक्लै आउँछु, कहिले साथीभाइहरू पनि लिएर आउँछु, कहिले को लिएर आउँछु र आउनु चाहिँ आउने विचार गरिरहेको छु, आउने कोसिस गरिरहन्छु। विषयहरू पनि त कति हुँदो रहेछन्, विषयहरू त बोल्नलाई यति विषय हुँदो रहेछन् कि ओहो, मैले यहाँ यो गन्थनको विषयमा बोल्छु भन्दा भन्दै दुई चारवटा विषयहरू अघि र पछि गर्दै आइरहेको थिएँ, यो चाहिँ त्यो चाहिँ यो चाहिँ त्यो चाहिँ भनेर। तर मैले सबलाई साइड लगाइदिएर यही गन्थनलाई रोजेँ।
किनभने मैले एउटा भनिसकेपछि अब गन्थन गर्छु भनेर मनलाई चाहिँ मैले अरूलाई त्यहाँ स्थान दिन सकिनँ। धेरै कुराहरू छन् मनमा, आनन्दका मिठा कुराहरू, सुन्नु सुन्नु लाग्ने कुराहरू नै होलान् जस्तो लाग्छ मलाई। कुनै पनि भनौँ त्यस्तो कम्प्लेन केही पनि छैन, न मेरो जीवनसँग छ, न मेरो भोगाइसँग छ, न मेरो भूगोलसँग छ, न केहीसँग छ। केहीसँग कम्प्लेन चाहिँ छैन मलाई। कम्प्लेनको विषयमा चाहिँ मलाई बोल्नु गन्थन गर्नु छैन। आनन्दका विषयहरू छन्, नोस्टाल्जिया हुने खालका विषयहरू छन् होइन। ती पुराना कुराहरू होला, नयाँ कुराहरू होला, तर जे छन् राम्रा कुराहरू छन्, त्यो चाहिँ ग्यारेन्टी हो। किनभने नराम्रो केही नै छैन, नो कम्प्लेन, नो गुनासो। कोसँग गुनासो गर्ने त? त्यो गुनासोको विषयमा बोल्नुपर्ने त कुनै एकदमै हुनै छैन, ठाउँै छैन। नभएपछि त के भन्ने, मैले जे कुरा छ त्यही कुरा बाँड्ने हो होइन, त्यही कुरा गुनासो भनौँ गन्थन गर्ने हो, त्यो छ। तर अब हेरौँ, तपाईँहरूसँग यहाँ सुनिदिनु भयो, तपाईँहरूसँग मैले गन्थन गरेँ, खुसी लाग्यो। तपाईँहरू साथै छु म अहिले। मलाई साँच्चै भनेको म एक्लै बोलेको होइन, म तपाईँहरूसँगै छु, मेरो कुरा सुनिरहनु भएको छ, आनन्द मानिरहेको छु जस्तै लाग्दो रहेछ यो गरेर चाहिँ। यो म धेरै बोल्ने मान्छे त होइन, तर बोल्नु सुरु गरेपछि यस्तो लाग्दो रहेछ। तपाईँलाई कस्तो लाग्छ? मैले बोलेको सँगै छ सुनिरहेको छु जस्तो लाग्छ लाग्दैन कनि? एनिवे, आजको कार्यक्रममा यहीँ समाप्त गर्छु। अब म चाहिँ कफी खान जान्छु क्या। बिहानै ब्रह्म मुहुर्तमा उठेर कफी सपमा गएर मजाले आनन्द बसेर कफी खान मनपर्छ। तातो कफी खाँदै अनि चट्ट किताबहरू पढेर पल्टाएर बसेपछि मलाई आनन्द आउँछ। क्या दामी। म अहिले बिदा हुँ त, नमस्कार, फेरि भेटौँला।